एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Hello, नमस्ते and a very good afternoon. Tin टङको set red भइसकेको छ। टिन टङको सेट रेड अनि रेडी भइसकेपछि शारदा यहाँको माझ आउने गर्दछु। आज पनि त्यही नै टाइम हो, एकदम मजाले तपाईँलाई बिन्दास तरिकाले गफसफ गर्नको लागि उपस्थित भइसकेकी छु। टिन टङमा स्पेसली हामी युथ टार्गेटेड प्रोग्राम भनेर हामीले विभिन्न सेक्टरका डिफ्रेन्ट पर्सनालिटिजको चाहिँ लाइफस्टाइलदेखि लिएर हरेक कुराहरू थाहा पाउने कोसिस गर्ने गर्दछौँ र मान्छेहरूको मन थरीथरीका हुन्छन् होइन। ती मनले के चाहन्छ, कसैले पाइलट बन्न चाहन्छ, कसैले चाहिँ होइन म एकदम नर्मल मान्छे बन्छु अर्थात् खेती किसानी गर्छु भन्ने हुन्छ। थरीथरीका चाहना कसरी चाहिँ आउँछ त मान्छेको मनमा। यी यस्तै कुराकानी रमाइलो गफसफ लाइफस्टाइलकै कुरा हो होइन। यसै बिचमा आजको प्रोग्राम टिन टङमा अब धेरै शारदा यहाँलाई कुराइरहन्न। मसँग हुनुहुन्छ आजको यस प्रोग्राममा थिएटर आर्टिस्ट। तपाईँ थिएटर कतिको जानुहुन्छ, जानुभएको छ भने उहाँलाई चिन्नु पनि हुन्छ होला। थिएटर आर्टिस्ट भन्ने बित्तिकै अलिकति एक्स्ट्रा डिफ्रेन्ट स्टाइल हामीले देख्छौँ नै। कसैको कपाल लामो, कसैको दारी लामो, कसैको जुङ्गा लामो, धेरै थरी हुन्छ होइन। ओके, र आजको यो प्रोग्राम टिन टङमा पनि हामीसँग हुनुहुन्छ गोपाल अर्याल, थिएटर आर्टिस्ट। उहाँसँगको रमाइलो कुराकानी अब स्टार्ट गरौँ। Welcome to Teen Tong Gopalji.
धन्यवाद शारदाजी।
हेयरस्टाइल तपाईँको ओरिजिनल हो कि यो डुप्लिकेट?
खोइ बनाएको होइन, ओरिजिनलै भन्नु पर्ला।
धेरै मान्छेहरूले तपाईँलाई त यो हेयरस्टाइलबाट चिन्नुहुन्छ होला होइन।
खोइ कसरी चिन्नुहुन्छ मलाई थाहा छैन, मैले काट्दा पनि चिन्नुहुन्छ, नकाट्दा पनि चिन्नुहुन्छ होइन।
आइडेन्टिटी तपाईँको यही हेयरस्टाइल हो कि के हो जस्तो लाग्छ कि?
भन्नुहुन्छ धेरैजनाले। अब
हो, मैले त्यही त भन्न खोजेको। ओके, तपाईँको यो जुन थिएटरमा करियर स्टार्ट गर्नुभयो होइन, किन यो थिएटरमा आउनुभयो? अब मान्छेहरूलाई यस्तो हिरो बन्ने टाइपकै हुनुहुन्छ?
म कस्तो छु, हिरो बन्ने टाइपको छु छैन भन्ने कुरा त मैले भन्ने कुरा भएन। तर नाटक चाहिँ मलाई मनपर्ने विधा हो होइन। अनि बच्चैदेखि आफूलाई जे मन लाग्छ त्यो गर्नुपर्छ र भित्रबाट आफूलाई जे जे फलो गर्न मन लाग्छ त्यो गर्नुपर्छ भन्ने हिसाबले म सोच्थेँ।
ओके,
र मलाई काठमाडौँ अगाडि पनि मैले नाटक गरेँ, काठमाडौँभन्दा आउनुभन्दा अगाडि पनि मैले बुटोलमा, झापामा हुँदा पनि नाटक गरेको थिएँ। तर काठमाडौँ छिरेपछि चाहिँ अलिअलि रहर, अलिअलि सङ्गत, अनि त्यसपछि गुरुकुलको नियमित दर्शक भएपछि चाहिँ त्यसपछि म तानिएको।
कति सालमा थियो यो?
यो चाहिँ 63 साल आन्दोलन ठ्याक्कै सकिएपछि।
63। ओके, अलि सानैमा बच्चैमा भन्नुभयो, 63 सालमा कति वर्ष हुनुहुन्थ्यो?
63 सालमा, अब अहिले 73 सालमा 31 वर्षको छु, 21 वर्षको थिएँ।
21 years young boy नाटक हेर्न आउँदाखेरि चाहिँ अब त्यही नशा लागेर थिएटरतिर छिर्नु भयो होइन?
सिकेको चाहिँ त्यसपछि, गर्नलाई मैले अगाडि पनि गरेको थिएँ, तर अब सिकाइ बिनै गरिएको थियो, गाउँमा गरिन्थ्यो होइन गर्दाखेरि, तर सिकेरै गर्नुपर्छ भनेर सिकेर गर्न थालेको चाहिँ काठमाडौँ आएपछि 63 सालपछि हो।
ए ओके ओके, नाटक भनेको के हो?
नाटक भनेको परिभाषै त म कसरी दिनु, मेरो लागि चाहिँ नाटक भनेको जिन्दगी हो र जिन्दगी भनेको नाटक हो होइन। अब दुई नै मलाई एकअर्कासँग चाहिँ रिलेटेड लाग्छन् र मेरो लागि नाटक पूर्णतया जिन्दगी हो।
ओके, नाटक भनेको जिन्दगी, जिन्दगी भनेको नाटक तपाईँको भाषामा।
नाटक अब अथवा मैले लिने कुरामा मेरो भाषामा भन्दा त
ओके, तपाईँले लिने कुरामा त्यो भयो। अनि अब नाटक भन्ने बित्तिकै अलिकति बचपनदेखि जो कसैलाई पनि हुन्छ, आजभोलि पनि हामी स्कुल पढ्ने स्टुडेन्टहरू जो हुनुहुन्छ, हामी नै थियौँ त्यति बेला पनि होइन, ड्रामा गर्न भनेपछि एकदम हुन्छ नि एक्साइटेड हुने होइन, म गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। स्कुल लाइफमा तपाईँले कतिको यो ड्रामा गर्नुहुन्थ्यो?
स्कुलमा अब ड्रामा भनेर, अब ड्रामाको पनि अब अभिनयको हिसाबमा जाउँ हामी जाँदाखेरि होइन, फङ्सन गर्ने कुराहरू मात्रै हो। फङ्सनै गरेर नाटक गरेको भनेको चाहिँ साह्रै कम गरेँ मैले स्कुलमा।
ओके,
9 कक्षामा पढ्दाखेरि मैले त्यो एउटा नेपाली किताबमा थियो, मैले ठ्याक्कै अहिले नाम बिर्सेँ, घरको माया एकाङ्गी प्लस अर्को एउटा थियो, त्यो गरेको याद छ। त्यो चाहिँ स्कुलमा सामान्य हिसाबले अब यसरी सिकेर प्रोफेसनल रूपमा गरिएको कुरा भएन। अब अभिनयको कुरा भन्ने कुरा त मलाई अहिले गरेका अभिनयहरूभन्दा पनि म बालापनमा चाहिँ खेतबारीमा भाँडाकुटी खेलेका अभिनयहरू मलाई अझै अहिले पनि मिठा लाग्छन्।
एउटा नाटक तपाईँले गर्नुभएको छ, एउटा नाटकको डायलग सुनाउन सक्नुहुन्छ तिन टङमा?
नाटकको डायलग चाहिँ म माफी चाहन्छु, म सुनाउन सक्दिनँ। हामी नाटकका डायलग थिएटरमा मात्रै बोल्छौँ अथवा स्टेजमा जहाँ मञ्चन गर्छौँ त्यहाँ मात्रै बोल्छौँ।
ओहो, कोही कोही त बाहिर पनि आओस् न, अलिकति हुन्छ नि कास्टिङको रूपमा चाहिँ।
होइन, एकताका चर्चित चलचित्रका चाहिँ नायकहरूले चाहिँ चलचित्रको डायलग बोल्ने जमाना थियो, इन्टरभ्यूमा पनि उहाँहरू बोल्नुहुन्थ्यो, त्यो मैले पनि सुनेको छु, जस्तो राज दाईका कुराहरू छन् होइन, तर हामी बोल्दैनौँ पनि, म आफै पनि बोल्दिनँ।
बोल्नु नै। तपाईँको घर कहाँ?
म जन्मेको कैलालीमा, नागरिकता नवलपरासीको छ, हुर्केको कैलाली, बर्दिया, झापा, नवलपरासी।
भनेपछि एक्सपिरियन्स डिफ्रेन्ट डिस्ट्रिक्टको रहेछ होइन, त्यो भएपछि इजी भयो त्यहाँको लोकालिटीलाई टिप्नलाई र ड्रामामा टपक्कै टिपेर अभिनय गर्न पनि।
हजुर हजुर।
अभिनय गर्न सजिलो छ या छैन?
सजिलो पनि छ, गाह्रो पनि छ।
गाह्रो कसरी, सजिलो कसरी?
अब यो कसरी भन्ने चाहिँ प्रश्न पनि गाह्रो छ फेरि होइन, कसरी होइन।
मैले इजी मानेर सोधिरहेको छु।
अब यस्तो हो, पात्रहरूमा पनि फरक पर्छ होइन। अब पहिलो कुरा त साँच्चै अभिनय गर्ने कुनै पात्रमा छिर्ने भन्ने कुरा चाहिँ पात्रमाथिको अध्ययन आवश्यक पर्छ। त्यो अध्ययनको दौरानमा कहिले कता जानुपर्छ, मान्छे भेट्नुपर्छ, उसलाई अब्जर्भ गर्नुपर्छ, ऊ कसरी बोल्छ, कसरी खान्छ, उसँग बसेर चिया खानुपर्छ, गफ गर्नुपर्छ, टिप्ने कुरा हो होइन। अब यो खासमा एक किसिमले चोर्नु नै हो, अरूलाई चोर्नु र आफूभित्र ढाल्नु हो नि त होइन।
कुन कुन थिएटरमा यहाँले काम गर्नुभयो त? कुन कुन ड्रामामा चाहिँ यहाँले एक्ट गर्नुभएको छ?
मैले सबभन्दा पहिले प्रेतका पिताहरू भन्ने नाटक गरेको काठमाडौँमा चाहिँ आसन शर्माको डिरेक्सनमा, त्यति बेला हाम्रो रिमाल थिएटरमा भएको थियो। यो 63-64को फेस्टिभल हो जस्तो लाग्छ मलाई। त्यसपछि मलामी गरेँ, त्यसपछि उलार भन्ने गरेँ शिल्पी थिएटरको हाम्रो प्रज्ञा प्रतिष्ठानमा, अनि बौला काजीको सपना नाचघरमा। पछि अब पछिल्लो मात्रै मलाई याद छैन खासमा भन्दाखेरि सिंहदरबारको टेन्डर थिएटर भिलेजमा। अनि अङ्ग्रेजी 3टा नाटक गरेँ, अ विल्डरनेस, टेलिङ अ टेल, अर्को the Laramie project भन्ने डेबोरा मेरोलाको डिरेक्सनमा, अनि मलामी गरेँ हाम्रो अनुप बरालको डिरेक्सनमा, त्यो डिरेक्सनमा गरिएको थियो।
यति धेरै चाहिँ गरिसक्नु भएको छ है।
हजुर, अगाडि नै। अनि अहिले पछिल्लो टाइम चाहिँ भुइँचालो नाटक गर्दा गर्दै भुइँचालो आयो, त्यसपछि चाहिँ मैले प्रोफेसनल थिएटर चाहिँ गरेको छैन, तर म नाटकै काम गरिरहेको छु।
ओके, ड्रामामा काम गर्दाखेरि कतिको चाहिँ इन्कम हुन्छ, कतिको अर्न हुन्छ?
यो प्रश्न नसोधेको भए हुन्थ्यो।
थाहा पाउन यही कुरा मन लाग्छ, त्यही भएर।
यो प्रश्न नसोध्नु भएको भए म खुसी हुन्थेँ होइन। अब यस्तो छ,
प्रश्न सोध्दैमा दुखी हुने त अलि हुनु भएन नि, ड्रामा
पहिलीभन्दा अहिले राम्रो छ। पहिले चाहिँ गाह्रै थियो, हामीले सुरु गर्दाखेरि 10 वर्ष अगाडि पनि धेरै गाह्रो हो। एउटा नाटक 15 दिन 20 दिन 1 महिना लगाएर रिहर्सल गऱ्यो, त्यसपछि 4-5वटा सो गऱ्यो, गोजीमा 500-1000 रुपियाँ मुस्किल नै आउँथ्यो होइन। अब अहिलेको अवस्थामा चाहिँ दर्शकहरू पनि बढ्नु भएको छ, नाटकको टिकटको दर पनि बढेको छ, अब नाटक पनि राम्रै आउँछन्, हलहरू पनि धेरै बनेका छन्। त्यो हिसाबले नाटक गर्दाखेरि कलाकारको हैसियतले दर्शक कति आउँछन् त्यसमा चाहिँ भर पर्छ, हामीलाई पाल्ने दर्शक नै हुन्छ।
डिपेन्ड हुन्छ। ओके, पाल्ने दर्शक हुनुहुन्छ। युथहरू कतिको चाहिँ नाटकको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँको अनुभवले के भन्छ?
होइन। नाटकमा अहिले यसलाई भिड पनि भनौँ कि नभनौँ होइन, तर नाटकमा जुन एउटा बहाव आएको छ त्यो चाहिँ अहिले युथहरूमै हो
हो है।
नितान्त। अझ मैले देखेको त काठमाडौँभन्दा पनि काठमाडौँबाट बाहिरबाट चाहिँ काठमाडौँ आउनुभएका युवाहरू जति हुनुहुन्छ उहाँहरूको जमात चाहिँ अलिक बढी छ।
ओके, भैँचालो गइसकेपछि तपाईँले प्रोफेसनल्ली ड्रामा गर्नु भएन, गरेको छैन भनेर भन्नुभयो, के भन्नुहुन्छ त?
प्रोफेसनली भन्नाले मैले प्रोफेसनल थिएटर हलमा चाहिँ गरेको छैन, तर अहिले म खास त्यसपछि म जागिरै भनौँ काम गरिरहेको छु अहिले एउटा आइएनजिओमा, इजराइट भन्ने संस्था छ, अन्तर्राष्ट्रिय संस्था।
थिएटर हलमा चाहिँ त्यही त। ओके,
त्यो पनि कस्तो संयोग पऱ्यो भने अब भुइँचालो आयो, घरहरू भत्किए, धेरै मान्छेले चाहिँ घर भत्किएको देखे तर मान्छेको मन भत्किएको देखेनन्, तर घर भत्किएको मन पनि सँगसँगै भत्कियो। त्यसपछि अब मान्छेको मनलाई चाहिँ फेरि बनाउन के गर्ने त भन्दा नाटक गरौँ न त भन्ने कुरा आयो। अनि त्यसपछि चाहिँ हामीले एउटा सुरुमा एउटा समूह बनाएर नाटक गर्न सुरु गऱ्यौँ, त्यही विषयलाई भूकम्पको पीडालाई लिएर गाउँ गाउँमा गयौँ। अब अहिले पनि हामीसँग 8वटा ग्रुप छन् नाटकका, अहिले 50जना कलाकार र निर्देशक चाहिँ अहिले मसँग काम गर्नुहुन्छ।
50 जना।
50जना।
नाटकले मान्छेहरूको मन सिलाइन्छ?
सिलाइन्छ। यो कस्तो चिज हो भने अब पहिलो कुरा नाटक हेर्दाखेरि गाउँमा दर्शकले आफूलाई नाटकका पात्रहरूमा पाउँछन्, अनि आफ्नो कथा भेट्टाउँछन्, अनि आफू जस्तै दुःख पीडा भएको अर्को पात्र देख्दाखेरि अनि त्यसका समस्याहरू देख्दाखेरि म एक्लै होइन रहेछु होइन, अथवा यो मेरो कथा यसरी चाहिँ आएको रहेछ, म मेरो कथा कसैले नसुनेको होइन रहेछ, मान्छेहरूले मेरो कथा पनि सुनिराखेका रहेछन् भएका रहेछन्, बुझेका रहेछन् भन्ने किसिमको अनुभूति हुन्छ। र नाटकबाटै पात्रहरूलाई मलम लगाउने काम पनि गरिन्छ, जसले समुदायलाई मलम लाग्छ।
ओके, अब नाटकले मान्छेहरूको मनमा मलम लगाउने कुरा गर्नुभयो, भूकम्पपछि त त्यही काममा पनि यहाँ इङ्गेज भइरहनु भएको छ अहिले होइन? तपाईँ गाउँ गाउँमा जानुहुन्छ, कस्तो फिल हुन्छ? त्यहाँ त धेरै मन भत्किएका मान्छेहरू एउटा साइडमा एकदम हुन्छ नि विरक्तिएर बसेका हुन्छन्।
हामी जाँदाखेरि हामीले मुस्कान पाउँछौँ, रमाइलो कुरो चाहिँ त्यही नै हो।
जब नाटक सो गर्नुहुन्छ त्यसपछि
हजुर हजुर, रमाइलो कुरा नि त्यही हो। अब जस्तो मैले साँच्चै अब नडाडी एउटा इमान्दार कुरा यहाँ बसेर गर्ने हो टेलिभिजनमा भने म जागिर खान्छु, तर म अहिले म्यानेजरियल पोस्टमा छु। म अफिसमा बस्नुपर्छ, टेबलमा कम्प्युटर अगाडि बस्दा बस्दा मलाई दिक्क लाग्छ। अनि पैसा मेरो मोटिभेसनको स्रोत पैसा मात्रै बन्दैन।
बन्यो।
अनि त्यसपछि एउटा यस्तो स्टेजमा पुग्छु, म यो जागिर छोड्छु भन्ने हुन्छ मलाई। अनि त्यसपछि चाहिँ मलाई फेरि तुरुन्तै के रियलाइज गर्छु भने होइन, म गाउँ जानुपर्छ। अनि त्यसपछि म फिल्ड भिजिटमा गाउँ जान्छु कि।
ओके।
अनि जब गाउँ जान्छु अनि फेरि मलाई रियलाइज हुन्छ, होइन मैले त साँच्चै राम्रो काम गरेको रहेछु। अनि मोटिभेसन त्यहाँबाट म कलेक्ट गर्छु कि फेरि रिसिभ गर्छु, अनि फेरि आएर फेरि आफ्नो जब कन्टिन्यू गर्छु कि।
ओके, तपाईँको टाइममा नाटक गर्दाखेरि ड्याडी मम्मीले, तपाईँको बाबा मम्मीले चाहिँ छोरा अब लाग्यो कतातिर हल्लिनलाई, राम्रो पढेर डक्टर बन्ला भनेको, पाइलट इन्जिनियर बन्ला भनेको भन्ने सोच राख्नु भएको थियो कि थिएन?
पहिलो कुरा त मेरो बुवा आमाहरूले म पाइलट इन्जिनियर बन्छु भन्ने कहिले पनि सोच्नु भएन होला, अथवा यो बनोस् भन्ने सोच्नु भएन होला। मलाई त्यति धेरै समस्या चाहिँ भएन।
ओके,
तर मेरा आफन्तीहरूको र साथीभाइको धेरैको गुनासो चाहिँ के हुन्छ भने यसले पैसा कमाउनु पर्थ्यो पहिलेदेखि नै, अथवा अहिले पनि काठमाडौँ छिरेको 10-11 वर्ष भयो, मान्छे बुढो हुन थालिसक्यो, काठमाडौँमा जग्गा किनेको छ कि छैन, घर किनेको छ कि छैन, होइन घर कहिले किन्छस् अथवा के गर्दैछस्, त्यस्ता प्रश्नहरू चाहिँ मलाई पटक पटक आउँछन्।
घर छ कि छैन?
अनि तँ के कमाउँदैछस् भन्ने प्रश्न आउँछ क्या। अनि अब दाइले यति कमायो, घडेरी किन्यो, घर गर्यो, अनि तँ के गर्दैछस्? अनि अब मेरो शैली त्यही हो, म मान्छेहरूलाई भन्दा अन्त म त मान्छे कमाउँदैछु भन्छु होइन, अब मैले कमाएको भन्न मिल्दैन भन्छु म, त्यति मात्रै हो।
ओके, मान्छे कमाइरहने।
त्यस्ता प्रश्न चाहिँ आउँछन्।
ओके, अनि तपाईँ अब यस्तो हुन्छ, ड्रामा गर्नेहरूको चाहिँ पहिल्यैदेखि त्यो लक्षण देखा पर्छ अरे क्या, स्कुल पढ्दाखेरि होस् या कलेज पढ्दाखेरि होइन, टिचर्सको चाहिँ कतिको कपी गर्नुहुन्थ्यो, टिचरलाई चाहिँ कतिको त्यो हुन्छ नि के भन्छ ऱ्याग गर्ने कि?
हजुर, मैले क्यारिकेचर गरिनँ एक, अहिले पनि मलाई आउँदैन। दोस्रो कुरो, म पढ्ने ताका केटाकेटी हुँदा स्कुलमा म साह्रै ज्ञानी थिएँ।
हो र?
म एकदम ज्ञानी विद्यार्थी, फर्स्ट बेन्चमा कि सेकेन्ड बेन्चमा बस्ने, गुरुहरूले भनेको सधैँ मान्ने। बरु म कविता लेख्थेँ। म कलाकार हुनुभन्दा पहिले कवि हुँ, त्यसपछि कलाकार भएको हुँ।
आउँछ कविता अहिले?
धेरै याद छैन, तर म थोरै सुनाउन चाहिँ सक्छु।
ओके, कविता सुनाउ न।
एउटा प्रेम कविता छ। कविताको शीर्षक चाहिँ म कवि बन्ने थिएँ हो। तिमीले बनाउन चाह्यौ र मलाई बिगार्यौ, तिमीले बनाउन चाह्यौ र मलाई बिगार्यौ, मलाई लाग्छ म बिग्रेकै थिइनँ। प्रेममा बौलाउनु बिग्रनु होइन। मैले हातको औँला काटेर तिमीलाई प्रेम पत्र लेखेँ रगतले, तिमीले सम्झ्यौ म बिग्रिएँ र बनाउन खोज्यौ म झन् बिग्रिएँ। चन्द्रमा पूर्णिमामा जुन देखेर कुन मूर्ख रमाउँदैन, हजारौँ अवासमती फुलहरूको माझमा एउटा गुलाब देख्दा को आकर्षित हुँदैन। तिमीले सम्झ्यौ म बिग्रिएँ र बनाउन खोज्यौ म झन् बिग्रिएँ। तिमीले त्यसै छोडिदिनु पर्थ्यो मलाई, बिग्रेकै भए पनि के नै हुन्थ्यो र, हदै भए म कवि बन्ने थिएँ।
वाह, कसैले बिगारेर कवि नबन्नु भएको हो कि के हो?
होइन, म बिग्रेरै कवि बनेको हुँ, फेरि बनेर पनि कवि भएँ, अनि पछि कलाकार बनेको हुँ फेरि।
तपाईँले जुन कवितामा भन्नुभएछ रगतले प्रेमपत्र लेख्यौ र त तिमीले ठान्यौ म बिग्रिएँ भनेर होइन, कसैले तपाईँलाई या तपाईँले कसैलाई रगतले प्रेमपत्र लेख्नु भयो कि भएन? तपाईँको लेखेको कतिजनालाई चाहिँ अप्रोच गर्नुभयो अनि सक्सेस भयो कि भएन?
यो लेखेको हो, होइन मैले एकैजनालाई मात्रै लेखेँ। भयो फेरि भएन, त्यो हुन्छ जिन्दगीमा।
अहिले के हो तपाईँ सिङ्गल मिङ्गल डबल
अहिले मिङ्गल
मिङ्गल? कति वर्षमा हुनुभयो?
होइन, अहिले कति वर्षभन्दा पनि म मेरो नानी छ सानी,
नै कति वर्षमा तपाईँले बिहे गर्नुभयो?
बिहे नै गरिहालेको पनि छैन। दुई वर्ष भयो, भुइँचालो सँगसँगै हो।
कस्तो रिलेसन हो यो टाइपको? ए ओके, अहिलेको पनि लभ म्यारेज नै?
लभ हो, म्यारेज भइसकेको छैन, अब गर्नुपर्छ।
एउटा नानी भन्नुभयो तर
अनि नानी हुने कुरा प्राकृतिक कुरा हो नि त, विवाह भन्ने कुरा चाहिँ सांस्कृतिक कुरा भयो।
लिभिङ टुगेदर यो अलिकति हुन्छ नि। तपाईँलाई अहिले टेलिभिजन जसले हेरिरहनु भएको छ उहाँले ओहो यो साँच्चै बिग्रेको रहेछ भन्नु होला, किनभने अहिले भर्खरै बिग्रेको वाला कविता पनि सुनाउनु भयो।
हजुर, बिग्रेको को भन्ने कुरा चाहिँ अब सबै हामीले मूल्याङ्कन गर्ने कुरा हो, उहाँले पनि मूल्याङ्कन गर्ने कुरा हो।
ओके, भनेपछि तपाईँको स्टाइल त्यस्तो छ।
स्टाइल नभनौँ, अब हुन्छ भन्दा होला सायद।
लाइफ स्टाइलको कुरा गरौँ न यहाँ। ए अब यस्तो हुन्छ, मान्छेको मुड कति बेला कहाँ पुग्छ, सिचुएसन कस्तो आउँछ भन्ने कुरा पनि हो होइन। भनेपछि अहिले लाइफ स्मुथ गइरहेछ। ड्रामा गर्ने मान्छेहरू बिग्रिएका हुन्छन्, अलिकति हुन्छ नि, के भन्छ, खाना नहुने चिजहरू खाइरहेको हुन्छन् भन्छन् मान्छेहरू।
हजुर,
तपाईँमा त्यो लत कतिको छ कि छैन? अब आफैले भन्दा त छैन भन्नुहुन्छ होला।
म त ड्रामा गर्ने मान्छेहरू सबै सप्रेको देख्छु त, बिग्रेको देख्नेहरू चाहिँ को छ मलाई त त्यहाँ पो समस्या छ त होइन।
नै नै नै, आज कस्तो कस्तो हुने मान्छेहरू कोही प्रोफेसन राम्रो, कोही चाहिँ पर्सनल राम्रो टाइप हुन्छ नि त होइन।
हजुर हजुर,
बाई प्रोफेसन तपाईँ एकदम हुन्छ नि fit and fine, by person तपाईँ कस्तो हुनुहुन्छ?
होइन बिग्रेकै भनि नहालौँ, मैले देख्दाखेरि नाटक गर्ने मान्छेहरू अथवा ड्रामा गर्ने मान्छेहरू सप्रेकै देख्छु।
ओके, एउटा लत भनौँ न।
अब लत भन्ने कुरा चाहिँ सबैको हुन्छ, तर कुन किसिमको लत हुन्छ भन्ने कुरा मात्रै हो। कोही चाहिँ अब लतमा अलिकति बढी लागेका र त्यसले स्वयंलाई अप्ठ्यारो पारेको अवस्था चाहिँ हुनसक्छ।
ओके, लभमा पर्दाखेरि मान्छे बिग्रिने चान्स धेरै हुन्छ भन्छन्, तपाईँको कविताले भन्छ बिग्रदैन भनेर होइन।
हजुर,
के हो खासमा लभ भनेको के हो?
लभ भन्ने चिज र यो जिन्दगी भन्ने चिज दुइटै परिभाषा दिने चिज होइन, भोग्ने मात्रै कुरा हो।
तपाईँले स्क्रिप्ट कतिको लेख्नुहुन्छ त?
म स्क्रिप्ट एकदमै कम लेख्छु, मलाई स्क्रिप्ट लेख्न आउँदैन। म कविता लेख्छु तर स्क्रिप्ट लेख्न सक्दिनँ।
अरूको स्क्रिप्टमा चाहिँ भनौँ न अभिनय गर्न सक्नुहुन्छ, ड्रामा गर्न?
गर्छु, सक्छु।
ओके, अहिलेसम्म तपाईँलाई एकदमै मन परेको ड्रामा कुन हो?
ओहो, कस्तो गाह्रो प्रश्न सोध्नुभयो। अब यही भन्ने कुरा त मलाई ठ्याक्कै छैन, तर मलाई मलामी गर्दा मजा आएको थियो।
लामी गर्दा है। के टची भएर तपाईँलाई कस्तो कुराले बढी छुन्छ
मलाई अलि जीवन दर्शनका कुरा पनि भनौँ या नभनौँ होइन, मलाई प्राकृतिक कुराहरूले छुन्छ, अलिकति फरक कुराहरूले छुन्छ।
है?
हामी जुन सायद समाजले त्यसलाई बौला भन्दो, त्यस्ता खालका कुराहरूले मलाई छुन्छ।
तपाईँ सोसाइटीमा बस्नुहुन्छ होइन?
हजुर,
सोसाइटीमा बस्दाखेरि चाहिँ तपाईँको अब आउने जाने टाइम भयो, घरमा बस्दाखेरि अहिले घर कि भाडा के हो तपाईँको?
भाडामा बस्छु।
भाडामा बस्नुहुन्छ। कहिलेकाहीँ घरपेटीले किस गर्दाखेरि भयो होइन, यो कस्तो यस्तो खालको चाहिँ मुन्द्रे मान्छेलाई चाहिँ यहाँ हामीले भाडा दिनु पर्यो भन्ने जस्तो कुराहरू कहिलेकाहीँ गर्नु चाहिँ
देख्दाखेरि मान्छेहरू डराउँछन् कि, तर भेटेर कुरा गरिसकेपछि चाहिँ माया गर्नुहुन्छ प्रायः सबैले, त्यस्तो समस्या छैन।
माया गर्नुहुन्छ। ओके, मुभी कतिको हेर्नुहुन्छ?
एकदम कम हेर्छु।
कम। को मनपर्छ तपाईँलाई? अघि राजेश हमालको कुरा एकैचोटि निकाल्नु भएको थियो
होइन, अब कलाकारहरूमा त अहिले नभनौँ अप्ठ्यारो पर्छ, नामभन्दा अप्ठ्यारो पर्छ होइन।
है। अर्को कुरा, जति मुभीमा काम गर्दाखेरि मान्छेहरूको हाइट अलिकति माथि पुग्छ होइन, पपुलारिटी हङ्गामा हल्ला हल्ला हुन्छ, त्यति ड्रामामा एकदम धेरै समय मेहनत गर्दाखेरि पनि त्यति पपुलर भइँदैन हो?
हजुर हजुर, होइन त्यो त यस्तो हो, अब कति मान्छेले तपाईँको चाहिँ तपाईँलाई चिनिराखेका छन्, देखिराखेका छन् भन्ने कुराले निर्धारण गर्ने कुरा हुने यस्ता कुरा भनेको। चलचित्रको स्क्रिन ठुलो छ, धेरै ठाउँमा पुग्छ, धेरै दर्शकले हेर्छन्, ऊ चर्चित हुने कुरा हो।
हो हो।
नाटकको दर्शक क्षेत्र सानो छ, थोरै मान्छेले हेर्छन्, निश्चित मान्छेले हेर्छन्, तर जतिले हेर्छन् उनीहरूले मन पराउँछन्। तर नाटकको प्रतिक्रिया, फिल्मको प्रतिक्रिया कुर्न निकै समय लाग्छ, नाटकको प्रतिक्रिया तत्काल आउँछ, आफ्नो अगाडि दर्शक हुन्छन्, त्यो छुट्टै आनन्द हुन्छ कि।
तपाईँलाई हिरो बन्ने सोख थिएन वा म हिरो बन्ने जस्तो छु र भनेर अघि पनि भन्नुभयो होइन?
हजुर,
तपाईँले अब अभिनय गर्दै जाँदाखेरि मुभीहरूबाट चाहिँ डिमान्ड आयो कि आएन?
मैले मुभी गरेँ, एउटा वर्ल्ड कप इन नेपाल भन्ने चलचित्र गरेँ।
World cup in Nepal, okay.
यो भुइँचालोको वैशाखभन्दा अघिल्लो वैशाखमा रिलिज भयो, त्यो चाहिँ मैले मुख्य भूमिका गरेको थिएँ, खासै चलेन।
हो हो।
त्यसपछि कोहिनुरमा मैले साइड क्यारेक्टर गरेको छु। मैले मुभी लगभग फिचर फिल्म त्यति नै हो गरेको, अरू सर्ट फिल्महरूमा काम गरेँ।
ओके, बाहिर आउट अफ कन्ट्री स्टेज प्रोग्रामको लागि जानुहुन्छ?
म प्रोग्रामको लागि भन्नाले स्टेजको लागि जान्न, स्टेज पर्फर्म गर्नलाई बाहिर जान्न, बाहिर म वर्कसप चलाउन र लिनलाई जान्छु।
के को लागि?
नाटक भनेको मञ्चन गरिने मात्रै कुरा होइन, नाटकका अरू धेरै पाटाहरू पनि छन् जसमा वर्कसप पर्छ। नाटकले मञ्चमा अभिनय गर्न मात्रै सिकाउँदैन, जीवन जिउन पनि सिकाउँछ र त्यो वर्कसपको पाटो भनेको चाहिँ जीवन जिउने कला हो, जुन म त्यसको लागि चाहिँ बाहिर जान्छु।
ओके, अब आजभोलि अघि पनि हामीले कुरा गऱ्यौँ, युथहरू पनि एकदम इन्ट्रेस्टेड हुनुहुन्छ ड्रामामा भनेर होइन? युथहरूलाई चाहिँ टार्गेटेड गरेर कुनै त्यस्तो एउटा टपिक्स भनौँ न, कुनै यस्तो शीर्षकमा ड्रामा बनेको छ? तपाईँले बनाउने सोच निकाल्नु भएको छ?
थुप्रै होलान्, होइन थुप्रै होलान्, बनाउने सोच त छ, सधैँ छ। अब किनभने आफ यो युथका समस्या भन्दा पनि अब आफैले भोगेर आएका कुराहरू त हुन् होइन, त्यो कुनै भिन्नै परको विषय त होइन।
ओके, त्यही त तपाईँले जुन कुराहरू भोग्नुभयो अहिलेको युथहरूलाई पनि त्यो टाइप हुन्छ नि, मैले गर्न नपाएको चिजको कारणले गर्दाखेरि म बिग्रिएँ भन्ने नि हुन्छ नि, यहाँ बिग्रिन सप्रिने कुरा छ होइन, लाइफको कुरा छ।
हजुर। हजुर।
त्यो टाइममा चाहिँ तपाईँलाई अहिले त्यस्तो फिल हुन्छ मैले त्यो काम गर्न नपाएर म अहिले यो अवस्थामा छु भन्ने
त्यो काम गर्न नपाएर भन्दा पनि मलाई खासमा रिग्रेट चाहिँ छैन है, नडाँटिकन भन्दाखेरि मैले जति पनि हन्डरहरू खाएँ, ठक्करहरू खाएँ, ती कुराहरूले मलाई आज यो बनाएका हुन्, तिनै कुराहरूले बनाएको म आज जे छु, त्यसले गर्दा मलाई त्यो चाहिँ छैन।
है?
तर कस्तो भने अब जहाँसम्म युथको इस्युलाई लिएर नाटक गर्ने भन्ने विषय चाहिँ के हो भने मलाई के लाग्छ भने म अहिले पनि गरिरहेको छु होइन, कतै न कतै जस्तो अहिले पनि एउटा हामी बाल अधिकारको विषयमा चाहिँ नाटक बनाउँदैछौँ, अहिले रिहर्सल चलिरहेको छ, आज शनिबार बिदा हो। त्यसमा पनि हाम्रो चाहिँ पहिले अब हाम्रो बाल्यकालका चाहिँ अनुभवहरू साटासाट हुन्छन्। अब हामीले अनि त्यसमा हामीले के गर्थ्यौँ, के गर्दाखेरि हामीलाई बुवा आमाहरूले के गर्न दिनुहुन्थेन अथवा शिक्षकहरूले हामीलाई कसरी चाहिँ सजाय दिनुहुन्थ्यो, ती कुराहरू अहिले पनि सेयरिङमा आउँछन् होइन। युथमा पनि त्यही नै हो।
अधिकारको कुरा, ओके, अधिकारको कुरा आयो, अधिकारसँग पनि लड्नु पर्यो होइन, फेरि अधिकार पाउनको लागि भयो। ओके, अधिकारकै कुरा गर्दाखेरि अघि लभको कुरा गर्नुभएको थियो, मलाई ठ्याक्कै त्यही कुरा फेरि निकाल्न मन लाग्यो। युथहरूमा सबैभन्दा बढी चल्ने भनेको लभ हो होइन, त्यो फिलिङ्स, यहाँले रगतले पनि प्रेमपत्र कोरे भन्नुभयो, त्यो सक्सेस नहुँदाखेरि यदि त्यो सक्सेस भएको भए मेरो लाइफ अझ बेटर हुन्थ्यो भन्ने अहिले त्यस्तो सोच आउँछ कि आउँदैन?
आउँदैन,
ए एउटा पार्ट हो गयो त्यो, ए त्यस्तो हुन्छ है।
गयो त्यो भोगाइ हो।
धेरै मान्छेहरू चाहिँ त्यही कुरामा अल्मलिएर रुमलिएर बस्नुहुन्छ नि, ओ मेरो यस्तो भयो उस्तो भयो त्यो टाइप होइन।
उहाँहरू त्यो फाइदा छैन, त्यो बेकार हो। फाइदा र बेफाइदा भन्दा पनि जिन्दगी भोगाइ हो। तपाईँ हिँडिरहनुपर्छ कि।
तपाईँले अघि भन्नुभयो बाल अधिकारसँग रिलेटेड हामीले ड्रामा गर्दैछौँ, तपाईँको नानी हुनुहुन्छ, तपाईँको नानीको अधिकारको कुरा यदि उठ्यो भने होइन, सानी भए पनि जे होस् उठ्यो भने तपाईँ के गर्नुहुन्छ?
नानी साह्रै सानी छ
बिहे चाहिँ किन नगर्नु भएको?
होइन, बिहे किन भन्ने कुरै छैन। अब हामी अहिलेसम्म यत्तिकै ठिक छौँ। अब जुन प्रेमको गहिराइमा हुनुपर्ने हो, सायद श्रीमान श्रीमती हुँदाखेरि त्यो चाहिँ समाजले बाँधिएको नियमभित्र भित्र के हुन्छ भन्ने कुरा थाहा हुँदैन। हामी भित्र ठिक छौँ नि त, अब बाहिरको लागि त हामी सोध्छौँ, समाजले हामीलाई त्यो ठाउँमा ल्याउँछ कुनै बेला, त्यति
तपाईँलाई केही फरक नपर्न सक्छ कुनै बेला, तर तपाईँको जो हुनुहुन्छ के भन्नुहुन्छ, वाइफ भन्नुहुन्छ कि पार्टनर भन्नुहुन्छ, जीवनसाथी भन्नुहुन्छ है?
होइन। हामी एकदम हामी होइन, मेरो जीवनसाथी मेरो पार्टनर होइन, हामी समझदारीमा छौँ, नितान्त समझदारीमा छौँ। त्यो समाजले हामीलाई कुनै अवस्था ल्याउँदा हामी फेरि फिर्ता आउँला
होइन, उहाँको फ्यामिलीबाट पनि सपोर्ट?
होइन। परिवारको कुरा चाहिँ कस्तो छ भने नि, म फेरि पनि मैले भन्दाखेरि होइन, परिवार भनेकै समाज हो कि, समाजले धेरै कुराहरू नियमहरू माथिबाट बनाएको छ होइन।
हो।
अब कतै न कतै नराम्रा अथवा राम्रा कुराहरू फलो गर्दै जाने हो, कतै न कतै परिवर्तन गर्दै जानु आवश्यक छ कि।
तपाईँले यो कुरालाई परिवर्तन गर्न खोज्नुभयो कि कस्तो?
जति जहिलेसम्म सक्छु तहिलेसम्म परिवर्तन गर्छु, बेला आएपछि गरौँला
अनि बिहे चाहिँ नगर्ने, अनि बच्चा भइसक्दा नि बेला नआउने भनेपछि कस्तो हो त यो लाइफ?
होइन। बिहा आउने बेला चाहिँ कहिले हुन्छ मलाई भनिदिनु न।
मैले भन्नु खोजेको हाम्रो कल्चरमा जब श्रीमान श्रीमती हुन्छन् अनि मात्रै बच्चा जन्माएर फलानु फ्यामिलीको चाहिँ बच्चा आयो है भन्ने हुन्छ नि त, तपाईँको त्यो नभएको कारणले मैले सोधेको।
अनि त्यही त एक्ज्याक्टली हाम्रो कल्चरमा हो होइन। अनि त्यो कल्चर जस्तै म पनि अर्को कल्चर बनाउने अधिकार राख्छु, हरेक मान्छे राख्छ, तपाईँ पनि राख्नुहुन्छ, तपाईँ पनि राख्नुहुन्छ
ओहो, रेभोल्युसन के हो यस्तो? होइन, म राख्दिनँ त्यस्तो।
होइन। हरेक मान्छे त्यो अधिकार राख्छ भने मैले, मेरो छोरी पनि राख्छ त्यो अधिकार
ओके, भोलि अब छोरीको लागि चाहिँ केही प्रब्लम होला कि भन्ने कुरा पनि आउँछ होइन?
होइन। त्यो त त्यो अवस्थामा त हामी छँदैछौँ नि, मैले भनिहालेँ नि।
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा हेरिरहनु भएको छ। मान्छेहरूको लाइफ कस्तो कस्तो हुन्छ तपाईँले अब मजाले होइन लाइभ सुनि नै हाल्नुभयो हाम्रो गोपाल अर्यालजीको पर्सनल लाइफ, प्रोफेसनल लाइफको कुरा। अनि अब स्टाइलको कुरा गरौँ। तपाईँको यो कपालको आइडेन्टिटी बनाउन खोज्नु भएको कि आफसे आफ बन्यो यत्तिकै?
हजुर, यो बनाउन नसकेर चाहिँ यस्तो भएको, बनाएको भए सायद अर्कै हुन्थ्यो होला।
काट्न मन लाग्दैन? मैले अघि स्टार्टिङमै कुरा गरेको थिएँ, काट्न मन लाग्दैन?
हजुर होइन, ठिकै छ, चलिराखेको छ, किन काट्नु।
स्याहार्न झन्झट हुन्छ कि भनेर।
होइन, म स्याहार्दिनँ पनि नि त, स्याहारेको भए कहाँ यस्तो हुन्थ्यो।
जुम्रा पर्दैन?
जुम्रा चाहिँ पर्दैन
ओहो, भनेपछि कुन स्याम्पूले नुहाउनुहुन्छ जुम्रा नपर्ने स्याम्पू।
त्यस्तो। अब खोइ
ओके, यो एकदम रमाइलो कुरा थियो हाम्रो फन टाइम अनि टिन टङमा होइन, स्पेसली अब टिन एज हुँदाखेरि उहाँको पनि मनमा थुप्रै कुराहरू खेलिरहँदो रहेछन्, तपाईँको मनमा पनि खेलिरह होला होइन?
हजुर,
गोपाल अर्यालजीको कहानी सुनिसकेपछि म पनि एउटा मन लागेको काम गर्नको लागि चाहिँ क्रान्ति नै गर्छु भनेर पनि कतिपय आउनुहुन्छ होला है?
मैले गर्छु भनेर गरिनँ, हुँदै गएको हो कि खासमा चाहिँ हुँदै गएको हो।
होइन, यसै भयो। ओके, भनेपछि जिन्दगी रमाइलो छ।
गजब छ।
अब के गर्न मन छ तपाईँलाई?
मलाई घुम्न मन छ,
कहाँ जाने
म घुम्न त मलाई संसार घुम्न मन छ, अब कहाँ कहाँ पुग्छु थाहा छैन।
है? ओके, भनेपछि अब कन्टिन्यू तपाईँले ट्राई गरिरहनु भएको छ।
हजुर,
Okay, thank you very much, हामीसँग यति धेरै कुराहरू सेयर गरिदिनु भयो होइन। हामी फेरि पनि यहाँसँग कुराकानी गर्नको लागि एकदम आतुर छौँ। अहिलेको लागि टाइम सकियो। अब त अडियन्सलाई के भन्न चाहनुहुन्छ, तपाईँ जस्तै युथहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरा तपाईँलाई धन्यवाद, यहाँसम्म बोलाउनु भयो र बोल्ने अवसर दिनुभयो होइन।
Thank you very much.
युथहरूलाई चाहिँ मैले भन्ने कुरा के हो भने राम्रो र नराम्रो भन्ने हुँदैन, मान्छे मार्नु भएन, अरूलाई अप्ठ्यारो पार्ने काम गर्नु भएन, तर आफ्नो मनले जे कुरा पछ्याउँछ, तपाईँलाई जे गर्न मन छ जिन्दगीमा, त्यो कुरा चाहिँ फलो गर्ने हो। अरूलाई चाहिँ तपाईँको जिन्दगीमाथि कन्ट्रोल गर्न नदिनुहोस्, आफ्नो जिन्दगी कन्ट्रोल आफै गर्नुहोस्, आफ्नो जिन्दगीको त्यो स्टेरिङ चाहिँ आफैले सम्हालिनुहोस् भन्ने मात्रै।
Okay, thank you very much. Teen Tong ABC news टेलिभिजनमा यहाँले हेरिरहनु भएको थियो। हामीसँग थिएटर आर्टिस्ट रङ्गकर्मी गोपाल अर्याल हुनुहुन्थ्यो। उहाँसँगको रमाइलो कुराकानी आजको लागि सकियो। अब फेरि हामी अर्को दिन डिफ्रेन्ट पर्सनालिटिजको साथमा आउँछौँ। टिन टङ एबिसी न्युज टेलिभिजनमा हेर्दै गर्नुहोला। आजको लागि शारदा जान्छु, बाई।
एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.